बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आजको दिन चाहिँ एउटा हामी इसाई विश्वासको लागि सबैभन्दा आशिषमय र शक्तिशाली दिन हो। अनि आजको दिन चाहिँ गुड फ्राइडे हो। हामी सबैजना नै गुड फ्राइडे मनाउनलाई तयार भएका छौँ, तर धेरैलाई एउटा प्रश्नले सताइरहेको हुन्छ, यो दिनलाई किन गुड फ्राइडे भनिएको होला, किन येशू ख्रीष्टको क्रुसको यातनालाई आज मानिसहरूले असल भन्दैछन् भन्ने कुरालाई आजको दिनमा हामी विशेष गरिकन याद हेर्नेछौँ। मेरो प्रिय मित्रहरू, येशू ख्रीष्टको क्रुसको यातनालाई सहनु भएको छ, उहाँले रगतलाई बगाउनु भएको छ, उहाँ अपमानित हुनुभएको छ, उहाँ मर्नु भएको छ। तर यो दिन कसरी, यो पीडाको दिन कसरी हाम्रो लागि एउटा खुसी र आनन्दको दिन बन्न गयो, यसको रहस्य बुझ्नको लागि हामी केही समय प्रभुको वचन र उहाँको उपस्थितिमा जानेछौँ। यो दिन केवल येशूको मृत्युको दिन मात्रै होइन मेरो प्रिय मित्र, यो दिन त मानव जातिको मुक्तिको दिन हो भनेर बाइबलले सिकाउँदछन्। तपाईँ र मैले पनि बुझ्नुपर्ने चाहिँ आजको दिन चाहिँ येशू ख्रीष्टको रगतद्वारा तपाईँ र मैले उद्धार पाएको दिन हो। येशूको उपस्थितिद्वारा तपाईँ र मैले आफ्नो पापबाट मुक्ति पाएको दिन हो भन्ने कुरालाई आजको दिनमा बुझ्नुपर्ने हुन्छ। किनभने सारा मानव जातिको मुक्ति आजकै दिनमा परमेश्वरले सुरु गर्नुभएको थियो। आजको जुन कलवरीको क्रुसको बलिदानले तपाईँ र मेरो पापलाई पूर्ण रूपमा रद्द गरेको, शैतानको किल्लामाथि विजय गरेको र अन्धकारको शक्तिलाई हटाएको कुरा हामीले देख्न पाउँदछौँ। अनि यो दिन चाहिँ पापको अन्त्य भएको छ र परमेश्वरले नयाँ सम्बन्धको सुरुवात गर्नुभएको छ भन्ने कुरा चाहिँ आजको दिन हामीसँग बोल्नुभएको छ। त्यसकारण मेरो प्रिय मित्र, आज हामी बाइबलको प्रकाशमा खुलस्त रूपमा बुझ्नेछौँ गुड फ्राइडेको वास्तवमा साँचो अर्थ के हो र येशूको क्रुसको मृत्युले हामीलाई के दिएको छ भन्ने कुरालाई आजको दिनमा जान्नेछौँ। पहिलो कुरा हामीले जान्नुपर्ने कुरा चाहिँ गुड फ्राइडे भनेको के हो। अनि वास्तवमा धेरैवटा विश्वासीको प्रश्न Good Friday, Good Friday, Good Friday भनिरहेको छ, तर यसको अर्थ चाहिँ के हो त? गुड फ्राइडे त्यो दिन हो जब येशू ख्रीष्टलाई क्रुसमा अर्पण गरिएको थियो र उहाँले क्रुसको यातनालाई सहनुभएको थियो। उहाँ निर्दोष हुनुहुन्थ्यो मेरो प्रिय मित्र, उहाँले कहिले पनि पाप गर्नुभएको थिएन, तर उहाँ हाम्रा पापहरूको लागि मर्नुभयो भनेर बाइबलमा लेखेको छ। रोमी सिपाहीहरूले उहाँलाई कोराले हानेका छन्, काँडाको मुकुट लगाएको छन्, उहाँको हात र खुट्टामा ठुला ठुला किल्लाहरूलाई ठोकिदिएका छन्, उहाँलाई क्रुसमा टाँगिएको छ। त्यहाँ चाहिँ उहाँ येशूले चाहिँ 6 घन्टाको यातनालाई सहनुभएको छ मेरो प्रिय मित्र। अनि यो दिन चाहिँ वास्तवमा गुड फ्राइडे हो। यसको वास्तवमा अर्थले हेर्दै गर्दा चाहिँ येशूले दुःख भोग्नु भएको समय, येशूले तपाईँ र मेरो पापको निम्ति आफूले आफूलाई अर्पण गर्नुभएको समय, येशू तपाईँ र मेरो अधर्मको निम्ति कलवरीको क्रुसमा टाँगिनु भएको समय चाहिँ गुड फ्राइडे हो। तर यो सबैभन्दा ठुलो पीडा चाहिँ शारीरिक थिएन मेरो प्रिय मित्र, यो मानसिक र आत्मिक पनि थियो। उहाँले पापको बोझलाई बोक्नु भएको थियो। उहाँले हाम्रा सबै पापलाई, हाम्रा सबै लाजलाई, हाम्रा सबै रोगलाई, हाम्रा सबै जुन श्रापहरूलाई चाहिँ उहाँले बोक्नु भएको थियो भनेर बाइबलले भन्छ। तपाईँलाई थाहा छ, यो बोक्दै गर्दा पिताले पनि उहाँलाई त्याग्नु भएको थियो। आज हामी सानो सानो कुरादेखि एउटा सानो गल्ती हामीले गर्दै गर्दा समाजको अगाडि हामीलाई त्यो गल्ती गयो भने मानिसले कति विघ्न गर्ने, हामीलाई लाज लाग्छ, हामीलाई मानिसहरूको अगाडि मुख देखाउनै गाह्रो हुन्छ। तर येशूले त तपाईँ र मेरो पापलाई बोकिकन कलवरीको क्रुसमा उहाँलाई टाँगिएको थियो। उहाँका सबै वस्त्रहरू च्यातिएको थियो, उहाँलाई सबै प्रकारले मानिसहरूको अगाडि नङ्गाएको हामी देख्न पाउँदछौँ। अनि वास्तवमा यसले के बताउँछ त भन्दा येशू तपाईँ र मेरो निम्ति भनिकन कलवरीको क्रुसमा बलि हुनुभयो। येशूले तपाईँ र मेरो निम्ति भनिकन आफूले आफूलाई अर्पण गर्नुभयो। येशूले तपाईँ र मेरो निम्ति भनिकन आफ्नो प्राणलाई संसारको निम्ति दिनुभएको दिनलाई चाहिँ वास्तवमा गुड फ्राइडे भनेर भनिन्छ। दोस्रो कुरा हामीले हेर्छौँ भने चाहिँ क्रुसको मृत्युले हामीलाई के दियो त भन्ने एउटा प्रश्न आउन सक्छ। अनि येशूको क्रुसको मृत्युले हामीलाई 5वटा ठुला आशिषहरू दिनुभएको छ। पहिलो आशिष चाहिँ पूर्ण हामीले क्षमा पाएका छौँ। तपाईँलाई थाहा छ मेरो प्रिय मित्र, क्रुसमा येशूले भन्नुभयो, पिता यिनीहरूलाई क्षमा गर्नुहोस्। उहाँले हाम्रा सबै पापहरूको लागि बलिदान हुनुभयो। अब हामीले आफूलाई दोषी ठहराएर बस्नु पर्दैन मेरो प्रिय मित्र। उहाँको रगतले हामीलाई पूर्ण रूपमा सफा अनि शुद्ध र पवित्र बनाउनु भएको छ भनेर बाइबलले सिकाउँछ भनेदेखि दोस्रो कुरा चाहिँ परमेश्वर पितासँग हाम्रो मेल गराउनु भएको छ। पापले हामीलाई परमेश्वरबाट अलग बनाएको थियो, तर क्रुसले त्यो पर्खाललाई, त्यो बन्धनलाई तोडिदिएको अथवा भत्काइदिएको छ भनेर बाइबलले सिकाउँछ। अब हामी निर्धक्कसँग परमेश्वरको सामु आउन सक्छौँ। उहाँ हाम्रो पिता हुनुहुन्छ अनि हामी चाहिँ उहाँका सन्तान।
हो। येशूको कलवरीको क्रुसको बलिभन्दा अगाडि हामीले उहाँ पितासँग प्रार्थना गर्न सक्दैनथ्यौँ। हाम्रो अधर्मले हामीलाई पिता कहाँ जान दिँदैनथ्यो। हाम्रो पापले हामीलाई परमेश्वरको उपस्थितिमा खडा हुन दिँदैनथ्यो। तर जब उहाँले कलवरीको क्रुसमा बलि हुनुभयो अनि उहाँले त्यहाँ गएर अन्तिम शब्द, पिता यिनीहरू के गर्दैछन् सो जान्दैनन्, त्यसकारण यिनीहरूलाई क्षमा गर्नुहोस् भन्ने शब्द बोल्नुभयो। त्यसले नि हामीलाई पितासँग मेल गराउनु भयो भनेर बाइबलले सिकाउँदछ। तेस्रो कुरा हामी हेर्छौँ भनेदेखि चाहिँ कलवरीको क्रुसले चाहिँ हामीलाई मुक्ति र स्वतन्त्रता दिलाएको छ। अनि आजको दिन इस्टर त्यो गुड फ्राइडेको दिनमा चाहिँ तपाईँले याद गर्नु भने चाहिँ तपाईँ मुक्त हुनुभएको छ, तपाईँ स्वतन्त्र हुनुभएको छ। येशूको क्रुसले हामीलाई पापको दासत्वबाट मुक्त गरेको छ। अब हामी पापको गुलाम छैनौँ मेरो प्रिय मित्र, हामी त स्वतन्त्र भएका छौँ, हामी निको भएका छौँ, हामी चङ्गा भएका छौँ, हामी खुसी र आनन्द पाएका छौँ। हामी शैतानको बन्धनबाट मुक्त भएर हामी आनन्दको जीवनभित्र छिर्ने मौका पाएका छौँ। अनि यो मौका येशूको क्रुसले हामीलाई दिनुभएको। चौथो कुरा चाहिँ हामी पूर्ण रूपमा निको र चङ्गाई भएका छौँ भनेर बाइबलले सिकाउँदछ। यशायाहको पुस्तक 53 अध्यायको 5 यसरी लेखेको छ, उहाँको घाउहरूको कारण, उहाँको चोटको कारण हामीहरू निको भयौँ भनेर लेखेको छ। येशूको क्रुसले हामीलाई शारीरिक रूपमा, मानसिक रूपमा र आत्मिक रूपमा पनि चङ्गाई प्रदान गर्नुभएको छ भनेर बाइबलले सिकाउँदछ। अनि तब जब तपाईँ र मैले येशूलाई विश्वास गर्छौँ नि मेरो प्रिय मित्र, हाम्रो शरीरको रोग मात्र होइन, हाम्रो आत्मिक रोग, हाम्रो मानसिक रोग पनि निको हुन्छ भनेर बाइबलले सिकाउँदछ। त्यसकारण आज तपाईँहरू जतिजना पनि येशू ख्रीष्टलाई विश्वास गर्नुभएको छ, यो गुड फ्राइडेको तयारी गर्दै हुनुहुन्छ, येशू ख्रीष्टमा आफूले आफूलाई अर्पण गर्दै हुनुहुन्छ नि मेरो प्रिय मित्र, उहाँले तपाईँको सबै पापलाई, उहाँले तपाईँको सबै घाउलाई, उहाँले तपाईँको सबै दुःखहरूलाई निको तुल्याउनु भएको छ भनेर बाइबलले सिकाउँदछ। पाँचौँ र अन्तिम कुरा चाहिँ हामीले हेर्छौँ भनेदेखि चाहिँ क्रुसको मृत्युले चाहिँ हामीलाई अनन्त जीवनको आशा दिएको छ। क्रुस चाहिँ एउटा मृत्यु मात्रै चाहिँ होइन मेरो प्रिय मित्र, क्रुस चाहिँ त्यो एउटा पुनरुत्थानको ढोका पनि हो भनेर बाइबलले सिकाउँछ। क्रुस चाहिँ स्वर्गको ढोका हो भनेर बाइबलले सिकाउँछ। जब कलवरीको क्रुसमा येशूलाई टाँगिएको छ, त्यसै घडीदेखि चाहिँ स्वर्गको ढोका मानिसहरूको निम्ति खोलिएको छ। अब हामी मृत्युदेखि डराउनु पर्दैन, हामी मृत्युदेखि भाग्नु पर्दैन। किन त भन्दा नि येशूले कलवरीको क्रुसमा मृत्युलाई जितेर हामीलाई परमेश्वर पितासँग मेल गराउनु भएको छ। त्यसकारण जब येशूको के भन्छ यो कलवरीको क्रुसको बलिदानलाई हामी सम्झिन्छौँ भनेदेखि चाहिँ हामीले अनन्त आशालाई पाउँदछौँ। अब मेरो पाप क्षमा भएको छ, अब म धर्मी भएको छु, म विजय भएको छु, अब मलाई पिता कहाँ जान केही पनि कुराले रोक्दैन भन्ने कुरा हामी यहाँबाट थाहा पाउन सक्दछौँ। अब तपाईँले मेरो जीवनमा याद गर्नुपर्ने तेस्रो महत्त्वपूर्ण कुरा चाहिँ गुड फ्राइडेको साँचो अर्थ चाहिँ के हो त भन्दा नि, गुड फ्राइडेको साँचो अर्थ परमेश्वरले हामीलाई यति धेरै माया गर्नुहुन्छ कि उहाँले आफ्नो एकमात्र पुत्र पनि हामीलाई दिनुभयो भन्ने कुरा हो। जुन यूहन्ना 3:16 गएर तपाईँले हेर्दा, मैले हेर्दा यो कुरालाई बुझ्छौँ। परमेश्वरले संसारलाई गरेको प्रेम, परमेश्वरले संसारको निम्ति गरेको बलिदान, परमेश्वरले संसारको निम्ति गरेको समर्पणता चाहिँ वास्तवमा गुड फ्राइडे हो। अनि आजकै दिन येशूले कलवरीको क्रुसमा प्राण त त्याग्नुभयो, तर उहाँ पुत्रले बलि दिनुभयो। तर पिताको हृदय कस्तो हुँदैछ होला तपाईँले एकचोटि विचार गर्नुहोस् त। तपाईँले मेरो छोराछोरीलाई सानो घाउ लाग्दा हाम्रो हृदय कति धेरै आत्तिन्छ, हामी कति धेरै अत्तालिन्छौँ, हामी कहाँबाट कसो गरी बनाऊ मिलाउँ भन्ने कुरा गर्छौँ। तर स्वर्गको पिता परमेश्वरको एकमात्र पुत्रलाई चाहिँ मानिसहरूले कलवरीको क्रुसमा टाङ्दै थिए। उहाँलाई 39 कोरा लगाए, उहाँको हात र पाउमा किला ठोकेका छन्, उहाँको शिरमा काँडाको मुकुट पहिराएका छन्। त्यो कुरा देख्दै गर्दा, त्यो कुरा सुन्दै गर्दा पिता परमेश्वरलाई कस्तो हुँदै थियो होला। वास्तवमा एउटा गुड फ्राइडेको साँचो अर्थ चाहिँ परमेश्वरले संसारलाई प्रेम गर्नुभएको छ, येशूले संसारलाई प्रेम गर्नुभएको छ अनि आफ्नो बलिदान दिनुभएको छ। अनि आज यो गुड फ्राइडेले तपाईँको जीवनमा आशिषलाई ल्याउँछ, तपाईँको जीवनमा मुक्तिलाई ल्याउँछ, अनि तपाईँको जीवनमा चाहिँ नयाँ जीवनको सुरुवात गर्छ भनेर बाइबलले लेख्छ। आज धेरैजना विश्वासीहरू अझै पनि पापमा जिउँदै हुनुहुन्छ, अधर्ममा जिउँदै हुनुहुन्छ, चर्च जानुहुन्छ, फेरि व्यभिचार गर्नुहुन्छ, अशुद्ध कुरा बोल्नुहुन्छ, अशुद्ध कुरा खानुहुन्छ, अशुद्ध कुरा लगाउनुहुन्छ, विभिन्न प्रकारका मूर्ति पूजाहरूमा सहभागी भइरहनु भएको हुन्छ। मेरो प्रिय मित्र, तपाईँले कहिले विचार गर्नुभएको छ तपाईँको निम्ति एकजनाले बलिदान गरेको छ, तपाईँको निम्ति एकजनाले 39 कोरा खाएको छ, तपाईँको निम्ति एकजनाले शिरमा काँडाको मुकुट पहिरेको छ, अनि उहाँ चाहिँ येशू हुनुहुन्छ। आज उहाँको तपाईँले याद गर्नुपर्ने हुन्छ। तपाईँ पाप गर्दै गर्दा, अधर्ममा जिउँदै गर्दा, गलत दृष्टिकोण हेर्दै गर्दा, गलत विचारहरूले सोच्दै गर्दा आज गुड फ्राइडे येशूले तपाईँको निम्ति बलि गर्नुभएको कुरालाई बिर्सिनु हुँदैन। किनभने हामी यसरी सोच्छौँ, प्रभुले मेरो पाप क्षमा गर्नुभयो, अब मैले जति पाप गर्दा पनि हुन्छ भन्ने कुरा सोचेका हुन्छौँ। तर मेरो प्रिय मित्र, येशूले तपाईँको निम्ति आफ्नो प्राणलाई अर्पण गर्नुभएको छ। एकजनाको मृत्यु भएको छ तपाईँ र मेरो पापको निम्ति। त्यसकारण आज आफ्नो प्रभुलाई भन्नुहोस्, प्रभु मेरो पाप र अधर्मबाट मलाई विजय दिनुभयो, म तपाईँलाई धन्यवाद दिन्छु। आजदेखि उसो मलाई फेरि पाप गर्नबाट जोगाउनुहोस् भनिकन तपाईँले आफ्नो परमेश्वरसँग प्रार्थना गर्नुहोस्, किनभने उहाँ तपाईँको निम्ति मर्नुभएको छ, उहाँ मेरो निम्ति मर्नुभएको छ। आउनुहोस् हामी छोटो प्रार्थना गरी समयलाई परमेश्वरको हातमा राख्नेछौँ। प्रभु पिता परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। तपाईँले हामीलाई प्रेम गर्नुभयो अनि आफ्नो पुत्र संसारमा पठाउनुभयो। मेरो लागि यो वचन सुन्नुहुने सम्पूर्ण प्रभुका जनहरूको लागि तपाईँले आफ्नो प्रेम प्रकटीकरण गर्नुभएको छ। आज वास्तवमा यो गुड फ्राइडे हाम्रो जीवनको निम्ति आशिष, हाम्रो परिवारको निम्ति आशिष, हाम्रो मानिसहरूको निम्ति आशिषको स्रोत हो। प्रभुजी, म तपाईँलाई धन्यवाद दिन्छु। तपाईँको प्रेमबाट, तपाईँको छुटकारा र उत्साहबाट, तपाईँको स्वतन्त्रताबाट तपाईँले दिनुभएको सम्पूर्ण प्रेमको लागि म तपाईँलाई धन्यवाद दिन्छु। हामी दुर्बल छौँ, तपाईँ होइन। हाम्रो शरीर दुर्बल छ, तपाईँको होइन। त्यसकारण तपाईँको प्रेम र तपाईँको उपस्थितिले जीवन परिवर्तन गरिदिनुहोस्। हामीलाई सम्पूर्ण रूपमा नयाँ तुल्याइदिनुहोस् र स्वर्गको आदर र स्वर्गको महिमा गर्दै जीवित परमेश्वरको उपस्थितिमा बढ्नलाई हामीलाई अगुवाई गरिदिनुहोस्। पिता परमेश्वर, म धन्यवाद दिन्छु। पवित्र आत्मा परमेश्वर, तपाईँको उपस्थितिलाई दाबी गर्छु। हामी सबैबाट आफ्नो महिमा लिनुहोस् र तपाईँले दिनुभएको बलिदान र तपाईँले दिनुभएको छुटकाराको लागि धेरै धन्यवाद दिन्छु। पिता आशिष गर्नुहोस् र सबै कुराद्वारा तपाईँको नाउँको महिमा लिनुहोस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँच्चै नै हामीलाई प्रेम गर्ने हाम्रो महान परमेश्वर हामीसँग हुनुहुन्छ। त्यसकारण आजको दिन परमेश्वरको अघिल्तिर जाउँ र परमेश्वरलाई भनौँ, प्रभु म मेरो जीवन तपाईँमा अर्पण गर्छु। तपाईँले दिनुभएको बलिदानको लागि धन्यवाद दिन्छु। कलवरीको क्रुसको त्यो मृत्युको लागि धन्यवाद दिन्छु। मेरो पापहरू क्षमा भएको छ, मेरो हृदय नयाँ भएको छ। तपाईँको प्रेमले म साँच्चै अनुग्रही भएको छु अनि तपाईँको प्रेमद्वारा मैले अनन्त जीवन पाएको छु। प्रभु म तपाईँलाई धन्यवाद दिन्छु। क्रुसमा येशू मर्नुभयो, उहाँले हामीलाई बचाउनु भएको छ अनि वास्तवमा यो कुराले चाहिँ तपाईँको जीवन अनि मेरो जीवनमा ठुलो आशिषलाई ल्याउनेछ। यो प्रवचन तपाईँको निम्ति एउटा आशिषको स्रोत हो मेरो प्रिय मित्र। यसलाई बार बार सुन्नुहोस् अनि आजको दिन घोषणा गर्नुहोस्, प्रभु मेरो लागि बलि हुनुभएको छ। प्रभुले मेरो लागि आशिषको निम्ति, मेरो दुर्बलतालाई नाश गर्नको निम्ति उहाँ कलवरीको क्रुसमा मर्नुभएको छ। अनि यो सबै दिनले प्रभुको नाउँ र उहाँको महिमा गर्नेछ। यो वचनद्वारा तपाईँको जीवनमा आशिष मिलेको छ भने यसलाई एक लाइक गर्नुहोला, यसलाई धेरैभन्दा धेरै मानिसहरूको बिचमा सेयर गर्नुहोला, एउटा मिठो कमेन्ट लेख्नुहोला, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ अनि तपाईँलाई यो वचनले कसरी आशिष दिएको छ त्यसलाई कमेन्टमा लेख्न सक्नुहुनेछ। साथै तपाईँ बेथेल टिभीमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला र धेरैभन्दा धेरै मानिसहरूको बिचमा सुसमाचारको स्वरूप एउटा तपाईँले यसलाई सेयर गर्न सक्नुहुन्छ, उहाँहरूलाई बाँड्न सक्नुहुन्छ र तपाईँले पाएको आशिषलाई गवाही स्वरूप बोल्न पनि सक्नुहुनेछ। त्यसकारण मेरो प्रिय मित्र, हजुरहरू सबैजनालाई प्रभुको आशिष र अनुग्रहको निम्ति दाबी गर्छु। कलवरीको क्रुसमा बलि हुनुभएको परमेश्वरको रगत तपाईँको जीवनमा, तपाईँको परिवारमा अनि तपाईँको मण्डलीमा आशिष स्वरूप घोषणा गर्दछु। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।